गणतन्त्र आएदेखिकै घोषणा गरेका कार्यक्रमहरू हेर्दै जानुभयो भने धेरै कार्यान्वयनमा भएको छैनन्। त्यस कारणले यो कार्यान्वयनमा नगइसकेका चिज, देशलाई काम लाग्ने चिजहरू फेरि दोहोऱ्याएर चाहिँ ल्याइएको छ। अहिलेको हाम्रो समस्या भनेको करिब करिब 1100 देखि 1150 को बिचको राजस्व उठ्छ जम्मा हामीलाई। अब हामीले 1800-1900 अर्बको चाहिँ हामीले बजेट ल्याउँछौँ। अब त्यो जुन बजेटमा बाँकी रहेको जुन पैसा छ, हामीले स्वदेशी ऋण पनि अब कुल ग्रास उत्पादनको 5% मात्रै लिने भनेका छौँ। सस्तो खालको ऋण क्रम घट्दो छ, धेरै राजस्व उठेको छैन, अलिकति सुधार छ, तर प्रतिशतको वृद्धि हेर्नुहुन्छ भने 14% पनि पुगेको छैन। हामीले धेरै सबै नराम्रा पनि छैनन् साथीहरू, अब बजारमा आए जस्तो उत्पादनशील क्षेत्र नभएर प्रतिफल दिन नसक्ने क्षेत्रमा जुन टुक्रे आयोजना परियोजनाहरू बाँडेका छौँ, त्यसबाट अलग भएर सरकारले आवश्यकताका आधारमा जस्तै विद्युतीय प्रसारण लाइन हुनसक्छ, अब मेजर मेरुदण्ड राजमार्गहरू हुनसक्छ, सिँचाइका ठुला जसले चाहिँ उत्पादन बढाउँछ, यस्ता क्षेत्रमा चाहिँ लगानी गर्यो भनेदेखि बल्ल प्रतिफल आउँछ। त्यस्तो चिज चाहिँ हामीले चिरफार गर्नुपर्ने हुन्छ। बोल्न लगाउनु भएकोमा चाहिँ हाम्रो ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो यो कार्यक्रममा नेकपा माओवादी केन्द्रका सांसद मान्ने पूर्व मन्त्री अमरलाल मधुजी हुनुहुन्छ। म उहाँको निर्वाचनमा प्रचार गर्न गएको थिएँ, त्यतिकै खुसी भयो। त्यसै हाम्रो नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालजी हुनुहुन्छ। र आज यहाँ चारवटा प्रश्न चाहिँ ऋषिजीले उठाउनु भएको थियो। एउटा त सरकारको नीति तथा कार्यक्रम। अब यो नीति तथा कार्यक्रम कसरी बनाइन्छ भन्ने साथीहरूले प्रक्रिया जान्नुपर्ने हुन्छ। यो प्रायःजसो प्रधानमन्त्री कार्यालयले नै बनाउँछ यो नीति तथा कार्यक्रम, मन्त्रालयहरूको नीति तथा कार्यक्रम सङ्कलन गरेर। र अहिलेको नीति तथा कार्यक्रम केही नयाँ, धेरै दोहोरिएर र केही बिर्सिएर आएको चाहिँ छ। त्यही भएर यो मिक्स छ यसमा। तर मुख्य कुरा के हो भने नीति तथा कार्यक्रममा तपाईँहरूले गणतन्त्र आएदेखिकै घोषणा गरेका कार्यक्रमहरू हेर्दै जानुभयो भने धेरै कार्यान्वयनमा भएको छैनन्। त्यस कारणले यो कार्यान्वयनमा नगइसकेका चिज, देशलाई काम लाग्ने चिजहरू फेरि दोहोऱ्याएर चाहिँ ल्याइएको छ। र केही चिज नयाँ पनि थपिएको छ अब IT क्षेत्रको लागि। र अब यो नीति तथा कार्यक्रम भन्दा पनि यो नीति तथा कार्यक्रममा आधारित रहेर सरकारले कस्तो बजेट ल्याउँछ। अहिलेको हाम्रो समस्या भनेको करिब करिब 1100 देखि 1150 को बिचको राजस्व उठ्छ जम्मा हामीलाई। अब हामीले 1800-1900 अर्बको चाहिँ हामीले बजेट ल्याउँछौँ। अब त्यो जुन बजेटमा बाँकी रहेको जुन पैसा छ, हामीले स्वदेशी ऋण पनि अब कुल ग्रास उत्पादनको 5% मात्रै लिने भनेका छौँ। विदेशी ऋण भनेको प्रोजेक्टहरूमा अब एउटा इयर मार्किङ भन्छ, त्यसरी आएको हुन्छ। हामीले जे पाओ सेमा खर्च गरेर ल्याऊ भनेर दिने अहिलेसम्म छैन, विशेष गरी सस्तो खालको ऋण। र त्यस कारणले यो जुन ग्याप छ हाम्रो, हामीले राजस्व उठ्ने जुन क्रम घट्दो छ, धेरै राजस्व उठेको छैन, अलिकति सुधार छ, तर प्रतिशतको वृद्धि हेर्नुहुन्छ भने 14% पनि पुगेको छैन। हामीले जुन 22-23% को अपेक्षा राखेका हौँ। त्यस कारणले यो नीति तथा कार्यक्रममा आएका जे राम्रा छन्, जे जति छन्, सबै राम्रा नहुन पनि सक्छन्, सबै कार्यान्वयनमा नजान पनि सक्छन् र सबै नेताहरूले यो किन राजनीतिक दस्तावेज पनि हो, केही राजनीतिक नाराहरू घुसाइएका हुन्। त्यस कारणले तर यो अनुसारको बजेट आयो भने मात्रै हामीले साँच्चै नीति तथा कार्यक्रमले सही दिशा दिएको छ या छैन भनेर यसको एसेसमेन्ट गर्न सक्छौँ। र मलाई आशा छ धेरै सबै नराम्रा पनि छैनन् साथीहरू, अब बजारमा आए जस्तो, र धेरै दोहोरिएका पनि छन्। म आफै उपाध्यक्ष हुँदाखेरि पटक आएका नीति तथा कार्यक्रमका चिजहरू फेरि पनि दोहोरिएकै छन्। त्यस कारणले अब बजेटलाई कुरौँ। बजेट पनि अब यी सबै कुराहरूलाई समेटेर अहिलेको हाम्रो राजस्वको उठ्ने एउटा जुन सिनारियो छ, हामीले पुँजीगत खर्च गर्ने एउटा जुन सिनारियो छ र हामीले जुन छरेर लगाएका छौँ, भनौँ उत्पादनशील क्षेत्र नभएर प्रतिफल दिन नसक्ने क्षेत्रमा जुन टुक्रे आयोजना परियोजनाहरू बाँडेका छौँ, त्यसबाट अलग भएर सरकारले आवश्यकताका आधारमा।
जस्तै विद्युतीय प्रसारण लाइन हुनसक्छ, अब मेजर मेरुदण्ड राजमार्गहरू हुनसक्छ, सिँचाइका ठुला जसले चाहिँ उत्पादन बढाउँछ, यस्ता क्षेत्रमा चाहिँ लगानी गर्यो भनेदेखि बल्ल प्रतिफल आउँछ। त्यस्तो चिज चाहिँ हामीले चिरफार गर्नुपर्ने हुन्छ। यो एउटा नीति भनेको दिग्दर्शन गर्ने हो, यसले चाहिँ एउटा मार्ग पहिचान गर्ने। त्यसमा अलिकति केही कमजोरी भए पनि सरकारले यतिमै ल्याएका चिज गर्न सक्यो र बजेटले त्यसलाई रिफ्लेक्ट गर्यो भने हामीले राम्रै मान्नुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ एक दुईवटा कुरा छुटेको छ, जस्तै हामीले पुँजीगत खर्च कम गऱ्यौँ, किन कम भयो त पुँजीगत खर्च, त्यसलाई कसरी सम्बोधन गर्ने, सरकारको क्षमता कसरी बढाउने भन्ने त्यो कुरामा चाहिँ अलिकति थोरै कम आएको छ। राजस्व कसरी बढाउने त्यो कुरामा पनि नीति तथा कार्यक्रम त्यति बोल्न सकेको छैन, आशा गरौँ बजेटमा आउनेछ। त्यसैले अहिलेसम्म भएका कमजोरीहरूलाई सम्बोधन गर्ने पाटोमा अलिकति नीति तथा कार्यक्रम चुकेकै हो। तर अब सरकारले पनि अहिलेको अवस्था हेरेर हामीले आफूले गर्न सक्ने एकदम लोक रिझाइका स्वप्नदर्शी आयोजना परियोजनाहरू बाँडेर भोलि त्यो गर्न नसकिँदाखेरि जनतामा जुन किसिमको एउटा आक्रोश पैदा हुन्छ, त्यो नगर्नलाई सरकारले एउटा रियलिस्टिक भएर नै नीति तथा कार्यक्रम ल्याएको छ। र अर्को इस्यु यहाँ उठ्यो गभर्नरको कुरा। म पनि भन्छु यो सरकार गठबन्धन सरकार बन्दाखेरि 7वटा बुँदाहरू थिए, त्यो मध्ये एउटा आर्थिक क्षेत्रलाई चलायमान बनाउनु पर्ने थियो। अब हाम्रा आर्थिक नीतिहरू दोहोरिने, त्यति काम नगर्ने, कार्यान्वयन नजाने हुँदाखेरि हाम्रो देशको अर्थतन्त्रलाई लगानीको माहौल सिर्जना गर्नलाई, किनभने 6-7 खर्ब रुपियाँ हामीसँग थुप्रेको छ र निजी क्षेत्र र को लगानी त्यति हुन सकेको छैन। त्यो अवस्थामा मौद्रिक नीतिले पनि केही रोल खेलेको हुन्छ र मौद्रिक नीति बनाउने संस्था भनेकै राष्ट्र ब्याङ्क हो, त्यसको नेतृत्व हो। अब यत्रो दिनसम्म त्यो नेतृत्वलाई खाली राख्दाखेरि कतै सरकारको प्राथमिकतामा चाहिँ अर्थतन्त्र परेन कि राजनीतिक एजेन्डाहरू मात्रै पर्यो कि भन्ने चाहिँ शङ्का उठ्नु स्वाभाविकै हो र यो कमजोरी भएको छ। आजसम्म गभर्नर नियुक्ति गर्न सकेको छैन। तर अब गणितीय रूपमा तपाईँले संसदमा हेर्नुभयो भने गणितीय रूपमा सबभन्दा दुईटा दलको सरकार छ र उहाँहरूले हामीले गभर्नर चाहिँ पारदर्शी रूपमा राम्रो मान्छे ल्याउँछौँ भनिसकेपछि हामी त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ। तर कमजोरी चाहिँ सरकारको आजसम्म गभर्नर नियुक्ति नगर्नेमा भएकै छ। यस्तो चाहिँ यो लोक हसाइको विषय चाहिँ गराउनु हुँदैन थियो। अब तेस्रो विषय यहाँहरूले अहिले जुन दक्षिण एसियामा देखिएको विशेष गरी छिमेकी मित्र राष्ट्र भारत र चीनको पाकिस्तानको जुन युद्ध छ एक प्रकारको, त्यो चाहिँ मुख्यतया भारतमा जुन कश्मीरमा आक्रमण गरियो, नेपाली सहित भारतीयहरूद्वारा 26 जनालाई जसरी टार्गेटेड किलिङ, मान्छेलाई धर्म, जात, फेस हैन को आधारमा जसरी मारियो र ती निहत्था अब पर्यटकहरूलाई जसरी मार्यो, त्यो मार्ने जुन किसिमको एउटा आतङ्कवादी सञ्जाल छ, मेरो आफ्नो व्यक्तिगत विचारमा यो मानवता र शान्तिका विरोधी सधैँभरि यो आतङ्ककारी हुन्छन्। ती आतङ्ककारीहरूको नेतृत्व गर्ने, त्यो आतङ्ककारीहरूलाई लोजिस्टिक प्रदान गर्ने र त्यसको संरक्षण गर्ने जुन संस्थाहरू छन् तिनीहरूलाई डिसमेन्टल गर्नै पर्छ। लङ टर्ममा संसारमा त्यो गर्नै पर्छ, नत्र भने यो मानव समाजमा शान्ति हुँदैन। त्यसको लागि भारतले जुन लिएको केही गतिविधिहरू छ, त्यो गतिविधिहरू यदि सही रूपमा उहाँहरूले आतङ्ककारीहरूलाई टार्गेट गर्नुभएको छ भने त्यो ठिक छ। तर हामी के चाहन्छौँ भने यी आतङ्ककारीहरूको संरचना, यिनीहरूको चाहिँ लजिस्टिक, यिनीहरूको लिडरसिपलाई डिसमेन्टल गर्ने क्रममा धेरै निहत्था मान्छेहरू नमरुन् र साउथ एसियामा चाहिँ फेरि कन्फ्लिक्टको माहौल नहोस् भन्ने फेरि नेपालीहरूले हामी प्रार्थना पनि गर्न चाहन्छौँ। किनभने अहिले भारतसित हाम्रो धेरै, अघि विष्णु सरले पनि भन्नुभयो, हाम्रो आर्थिक कुरा हेर्नुहोस्, अहिले हामी थुप्रै प्रोफेसरहरूले रिसर्च गरेका छन्, यदि हामी जस्तो भूपरिवेष्टित राष्ट्र चाहिँ को छिमेकी राष्ट्र आर्थिक प्रगति गर्छ भने त्यसको धेरै असर हामी कहाँ पर्छ, धेरै असर हामी कहाँ पर्छ। हामी त्यहाँ कच्चा पदार्थ निर्यातमा, हाम्रो उत्पादन कच्चा पदार्थ आयातमा, हामीले हाम्रो विद्युत निर्यातमा, केही अरू चिजहरू निर्यातमा हाम्रा थुप्रै करिब करिब अनौपचारिक रूपले भन्दाखेरि 20 लाख जति मान्छेहरू त्यहाँ काम गरेका छन्। भारतीय सेनामा नेपाली दाजुभाइ हुन्छन्। आज भर्खरै मैले अनलाइन खबरमा सुने, मेरै आफ्नै जिल्लाको एकजना युवा सैनिकको त्यहाँ भारतीय सैनिकमा काम गरेको निधन भएको पनि मैले भर्खरै अपुष्ट समाचार सुनेको छु, होइन, श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। त्यस कारणले भारतसित जुन किसिमको आर्थिक सामाजिक रूपले एक आपसमा हाम्रो सम्बन्ध छ, त्यो हिसाबले यदि भारतमा अशान्ति भयो, भारत लडाइँमा जानु पर्यो, त्यहाँको अर्थतन्त्रमा असर पर्यो भने साँच्चै नै हाम्रो अर्थतन्त्रमा पनि असर पर्छ, हाम्रा नेपालीहरूको सुरक्षामा असर पर्छ, हाम्रो अर्थतन्त्रमा असर पर्छ, हाम्रो निर्यातमा असर पर्छ, हाम्रो आयातमा पनि असर पर्न सक्छ। त्यस कारण यो क्षेत्र नै, यो रिजन नै अलिकति अनस्टेबल हुने भएको हुनाले त्यो फेरि हामी चाहिँ त्यसको चाहिँ बाछिटामा पर्न सक्छौँ। त्यही भएर हामीले के चाहन्छौँ भने यो लङ टर्ममा यस्ता आतङ्ककारीहरू कुनै पनि देशमा हुनु हुँदैन, त्यस्ता सङ्घ सङ्गठनहरू पनि हुनु हुँदैन र यो क्षेत्रमा चाहिँ निर्दोष मान्छेहरू पनि मारिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहना हो। अर्को एउटा कुरा, यहाँहरूले राजावादीको आन्दोलनको कुरा गर्नुभएको थियो। म चाहिँ के गर्छु भने यो संविधानले अहिंसात्मक रूपले अरूको स्वतन्त्रतालाई हनन नगर्ने गरी मागहरू राख्न पाइन्छ। अहिले पनि तपाईँ अमेरिकामा जानुभयो, अझै पनि बर्लिनमा जानुभयो भने त्यो इस्ट बर्लिनमा अझै पनि त्यही पुरानै शासन चाहने मान्छेहरू पनि छन्, बाटामा बसेर ब्यानर राखेर बसेका हुन्छ त्यहाँ। तर आन्दोलनमा तोडफोड गर्नु हुँदैन, सार्वजनिक सम्पत्ति चाहिँ नष्ट गर्नु हुँदैन, तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ, अघि विष्णुजीले पनि भन्नुभयो, हाम्रो नेकपा माओवादीको सांसद आदरणीय मित्र मन्त्रीजी पनि यहीँ नै हुनुहुन्छ, माओवादीले पनि 52 सालदेखि हतियार उठाएर साँच्चै भन्यो भने त्यति बेला सरकारलाई सदरमुकाम र राजधानीमा खुम्चाएर राखेको थियो। बहुदलीय व्यवस्थाको विरुद्ध उहाँले चाहिँ एउटा समाजवाद अथवा माओको व्यवस्था ल्याउँछ भन्नुभयो, तर सक्नु भएन नि। त्यो किसिमको अब सेना भएको, त्यो किसिमको जनसमर्थन ग्रामीण भेगमा भएको माओवादीले त बहुदलीय व्यवस्था फ्याँक्न सकेन भने काठमाडौँमा 2-4 दिन आन्दोलन गरेर यी राजावादीहरूले लोकतन्त्र चाहिँ फ्याँक्न सक्नुहुन्न। तर मैले भने उहाँहरूले शान्तिपूर्ण रूपमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, तर तोडफोड गर्नु भएन, अरू मान्छेहरूलाई दुःख दिनु भएन र उहाँहरूले त्यो गर्न पाउनुभएको अधिकार यही लोकतन्त्रबाटै मिलेको छ। किनभने यो नत्र अरू तन्त्रमा त्यसरी बोल्न पाइँदैन। पञ्चायतमा थोरै तपाईँले बहुदलीय व्यवस्था चाहिन्छ भन्न पाउनुहुन्छ, गाह्रो छ नि पञ्चायत। त्यस कारणले त्यो विचारको स्वतन्त्रतालाई म सम्मान गर्छु। विचारको स्वतन्त्रता राख्ने मान्छेहरू अहिंसात्मक रूपले, शान्तिपूर्ण रूपले र अरूको व्यवसाय, अरूको चाहिँ व्यक्तिगत मामलामा खलल नपर्ने गरी राजनीतिक बहस छलफल गर्न पाइन्छ। तर म आफू के ढुक्क छ भने यो अहिलेको लोकतन्त्रलाई कसैले पनि डिरेल गर्न सक्दैन। अहिलेको युवा पुस्ता हामीले भन्दा बढी स्वतन्त्रता चाहने भएको पुस्ता हुनाले त्यो केही नेताहरूले भने जस्तो गणतन्त्र चाहिँ खतरामा चाहिँ छैन। म चाहिँ कुनै पनि विश्वास गर्दिनँ, किनभने धेरै युवा शक्तिहरू अहिले सामाजिक सञ्जालमा हेर्नु, तपाईँहरूले नै प्रश्न सोध्ने तरिका हेर्नुहोस् होइन। त्यस कारणले यसमा डराउनु पर्ने हुँदैन। तर सरकारले चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्न दिनु हुँदैन, त्यसमा त्यो गर्नेलाई सजाय दिनुपर्ने हुन्छ, जसले पनि गरोस्, मैले गरे पनि तपाईँले गरे पनि। र अरू चिजमा पनि जस्तै यातायात व्यवसायीको कुरा भयो, रेस्टुरेन्टवालाहरूको कुरा भयो, विद्यार्थीको पढ्ने अधिकार भयो, लङ टर्मसम्म त्यस्तो किसिमको चाहिँ हस्तक्षेप पनि अरूकोमा, अरूको जीवनस्तर जीविकोपार्जनको समस्यालाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले जसले आफ्नो विचार राख्ने त्यो शान्तिपूर्ण रूपले विचार राख्ने अधिकार संविधानले दिएको छ, त्यो राख्न पाउनुहुन्छ। र मैले यहाँहरूलाई यति नै भने, अरू केही प्रश्न छ?